र सिकामानज्यूहरूमा पनि है पूजनीय भिक्षु सङ्घ परिवार, अनागारिका ज्यूहरू र श्रामणेरज्यूहरूमा वन्दनापछि सम्पूर्ण जति पनि सिक्ख मानज्यूहरू हुनुहुन्छ उहाँहरूमा पनि म दिनानुदिनको मङ्गल मैत्रीको कामना पनि गर्दछु। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तिनै लोकका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु। र यसै अन्तर्राष्ट्रिय बुद्ध परिदेव विहारका विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरमा पनि वन्दना गर्दछु। र यसै अन्तर्राष्ट्रिय बुद्ध परिदेव विहारका प्रथम विहार धम्मानुशासक दिवंगत पूजनीय भिक्षु जटिल सधम्म ज्योति ध्वज भन्ते हजुरलाई पनि वन्दना गर्दै उहाँ अहिले जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त उहाँको सुगति निर्वाणको हेतु पनि बनेर जाओस्। साथै यो 10 दिवसीय दुर्लभ प्रव्रज्या तथा विपश्यना ध्यान शिविरमा आउनुहुने सम्पूर्ण पूजनीय भिक्षु भन्ते हजुरहरू, श्रामणेरज्यूहरू, अनागारिका ज्यूहरू लगायत सिक्ख मानज्यूहरू र अन्य धर्ममित्र धर्मप्रेमी सज्जन वर्गहरूमा पनि दिनानुदिनको उन्नति, प्रगति, सुख शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिताको मङ्गल मैत्रीको कामना पनि गर्दछु। साधु साधु साधु। आज यहाँ दुर्लभ बहादुर तारानी मगरज्यू र मलाई विभाजन गरेर हजुरहरूको समक्ष मैले केही मैले भन्दाखेरि नि हामी दुईजनाबाट केही शिक्षाहरू लिनेमा हामीले क्लासहरू बाँडेका छौँ र 2 दिन हुन्छ कि 3 दिन हुन्छ, मेरोबाट हुन्छ र पछिको दिन उहाँ 2 दिन अझै श्रद्धेय गुरुवर पूर्णबहादुर तारानी मगरज्यूबाट नै हजुरहरूलाई शिक्षाहरू जान्छ र अन्य यो प्रोग्राम सेटिङ गर्ने त हाम्रा बिहार प्रमुख पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरबाट नै यो पछि हुनेछ। आजको लागि चाहिँ हजुरहरूको समक्ष म धनीराम राणा मगर, यस अन्तर्राष्ट्रिय बुद्ध परिदेव विहारका महासचिव र नेपाल मगर बौद्ध सेवा समाजको सङ्घीय परिषदको सह प्रशिक्षकको होइन त्यो चिनिसक्नु भएको छ। मैले धेरै आफ्नो यताउता पनि भनेन र यहाँ आज हजुरहरूलाई शिक्षा दिँदाखेरि परियति भनेको के हो भन्दाखेरि भन्नुहोस् त ल, यहाँको सवाल जवाब यतिखेर बल्ल पाइन्छ है, अन्य बेलाभन्दा। परियति भनेको बुझ्नु, के दिनु त भगवान् बुद्धले दिनुभएका जति पनि 84,000 धर्म स्कन्धहरू छ त्यहाँबाट बुझ्नु। तर अहिले हजुरहरूलाई पनि अलिकति त्यही भित्रबाट केही शिक्षाहरू ज्ञानहरू पनि बुझेर जानुपर्ने हुन्छ। एकदमै टुप्पोमा पुग्न पनि पर्छ त, कखबाट सुरु गर्ने कि चस्काबाट सुरु गर्ने भन्ने पनि हुन्छ। एकैचोटि जराबाट सुरु गर्ने कि एकैचोटि टुप्पोमा पुग्ने, जराबाट नै सुरु गर्ने भनेपछि तलको लेभलबाट हामीले यो चिजहरू सिकेर जान पाउँछौँ होइन। हजुरहरूले दिनमै दिनमा ढोग्नुहुन्छ कि ढोग्नुहुन्न त? ढोग्नुहुन्छ। कति अङ्गले ढोग्नुहुन्छ? 5 अङ्गले ढोग्नुहुन्छ। तर त्यो 5 अङ्गभन्दा के को अभिमानलाई त्याग गरेर ढोग्नु साइलेन्ट। 5 प्रकारका अभिमानलाई त्याग गर्नुहोस् रे। केलाई? हो, 5 प्रकारका अभिमानहरूलाई के गर्ने त? त्याग गर्दै जाने। सर्वप्रथम जातिको अभिमान रे। के को अभिमान? हो, कर्मसबद्ध रूपले जातिको अभिमान, वर्ण भनौँ होइन, वर्ण भन्नाले रङ्ग रूपको अभिमान। अब यसलाई अलिकति खोल्नु पनि पऱ्यो कि परेन त? पर्यो। जातिको अभिमान भन्दा अहिले हामी यहाँ जातीय सङ्गठनमा हेर्ने हो भन्यो भने 3-4वटा जातहरू छ, तर धेरै हेरेर जाने हो भने मगर जातिको बाट नै उपमा दिए। हाम्रोमा ठुलो मगर भनेको कसलाई भनिन्छ थाहा छैन, आले मगरले हामी ठुलो हौँ भनिन्छ। अनि तल्लो जात भनेर कसलाई भन्नुहुन्छ? थाहा छ नि त होइन? तर वास्तवमा भगवान् बुद्धले दिएको शिक्षा यो हो र होइन नि, होइन? त्यही भएर जातिको अभिमान पनि गर्नु हुँदैन भनेर 5 अङ्गभित्रको पहिलो अङ्ग भनेको के हो त? जातिको अभिमान गर्नु हुँदैन। त सानो त ठुलो, अरूलाई त नछुौँ होइन। हामी शिक्षा लिनेले अरूलाई छुने अरूलाई घच्याउने होइन। उहाँहरूकोमा जे जे शिक्षा छ, कहाँ कहाँबाट जन्म भयो, के कारणले जन्म भयो, उहाँहरूले भन्ने ठाउँहरू उहाँहरूको आफ्नो ठाउँमा छ। तर हामीले के गर्नु पर्यो आजको दिनबाट? ए म त आले मगर हो, म चाहिँ ठुलो हो, गर्ती मगर भनेको सानो हो भनेर भन्ने नहुने होइन। अर्को दोस्रो नम्बरमा दोस्रो अभिमान के त भने वर्णको रूपको अभिमानहरूलाई त्याग गर्नुहोस् रे। तर अहिले भन्तेले हजुरहरूलाई यो 20 गते यो किताब दिन्छ, यसमा चाहिँ अलिकति खोलेर यो जटिल भन्ते हाम्रा प्रथम बिहार धम्मानुशासक दिवंगत पूजनीय भिक्षु जटिल भन्तेको यो चौथो संस्करण हो है। यसमा चाहिँ त्यही भएर यहाँ थिएन, खालि के मात्रै लेखिएको थियो त पहिले हामीले के मात्रै भन्थ्यौँ त भन्दाखेरि वर्णको अभिमान। अहिले के आयो त? रूप रङ्ग तथा वर्णको अभिमान रे, यसलाई पनि नगर्नु। बुझ्नुभयो नि? म भर्खरको छु, म 60 वर्ष पुगेँ, तर यहीँ 76-77 वर्ष पुग्ने पनि हुनुहुन्छ कि हुनुहुन्न? हो। अनि अहिले हाम्रो सबभन्दा सानो भनेको आरुषि हुनुहुन्छ कि नै? उहाँ जस्तो हजुरहरू गुरुमाहरू पनि हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हो। यतापट्टि सानो भनेको सुचन सुमय मगर हुनुहुन्छ, अझै पनि सानो हुनु होला, मैले उहाँलाई चिनेको भएर उहाँको नाम लिएको। र त्यस्तै कलकलाउँदो सानो बालक चाहिँ यहाँहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन? अहिले त्यो वर्ण छ त? अहिले त्यो रूप छ त? छैन। त्यसलाई पनि के गर्ने हामीले? मनन गर्ने। मनन गर्ने हो भने बल्ल त्यो अभिमान घट्छ नि त, होइन? 5 प्रकारको अभिमानभित्र कतिवटा भयो मैले भनेको? दुईटा। तेस्रोमा के को अभिमान नगर्नु अरे? धनको अभिमान नगर्नु। धनको अभिमान पनि गर्नु हुँदैन है। यो हजुरहरूलाई तल्लो लेभलबाट लगेको, एकैचोटि माथि माथि पुर्याउने भनेको त कसको काम? पूजनीय सङ्घ परिवारहरू हुनुहुन्छ। मैले हजुरहरूलाई तल्लो पनि जीवनमा जति दिन मेरो भागमा पर्छ त्यो जग्गामा तल्लो लेभलबाट लग्दा लग्दा माथि लग्ने प्रयास गरौँला। धनको अभिमान पनि गर्नु हुँदैन। धनको अभिमान भनेकोमा पहिलो चाहिँ राजभय गरे, बुझ्नुहुन्छ? राजभय भनेको पहिला राज शासनहरू भएको कारणले राजभय भनेको, तर अहिले त्यो राजभयलाई के भनेको त? सरकार। बुझ्नुभयो त? सरकारले चाह्यो भने अहिले यो बिहार छ, यहाँबाट रेल मार्ग बनाउँछौँ हामी त भन्यो भने सक्छन् बढेर। यस्तै हाम्रो पनि कतिको बाटोमा परेर अहिले कति रुने कति आत्महत्या हुने पनि भएको छ कि छैन त? हो, त्यसले गर्दा राज भय अरे। अनि चोर भय, चोरले पनि हाम्रो धन सम्पत्तिहरू के गर्न सक्छ? विनाश गर्न सक्छ है। यसलाई लामो खोल्ने र खोल्नु पर्दैन हैन। अनि अग्नि भय, पानीको भय छोटकरीमा। अनि पाँचौँ नम्बरमा दया माया ममता नभएको छोराछोरीको भय। सबै हजुरहरू जस्तो ज्ञानी हुनुहुन्छ होला त। हजुरहरू दसैँको बेलामा आउनु पछाडि अब भन्ने बेला भयो, अलिक कडा शब्द बोल्नुपर्छ, तर त्यो पनि के को लागि हो? हजुरहरूको लागि हो। तर यहाँ जति पनि आउनुभएको छ सानो तिनो पुण्यले होइन, अहिले जन्मको मात्रै पुण्य पनि होइन, पछिल्लो पछिल्लो जन्मको पुण्यले गर्दा, पछिल्लो पछिल्लो जन्ममा गरेका कुशल पुण्यलाई सङ्ग्रह गरेको कारणले गर्दा यो शासनमा जबकि मान्छेहरू अस्तिबाडी बोका डोराएर हिँड्न लागेका छन्, मारकाट गरेर हिँड्न लागेका छन्, त्यो बेलामा त हजुरहरूले त्यो डोराएको पनि हेर्न पाउनु भएको छैन। त्योभन्दा ठुलो पुण्य के त है? बुझ्नुभयो नि? बुझ्नुभयो कि नै? तर कुरा लग्दा लग्दा एकातिर एकातिर जान्छ, त्यसले गर्दाखेरि फेरि हामी फर्केर आऊँ। दया माया ममता नभएको छोराछोरीको भए भन्दा अहिले अत्यधिक मात्रामा ड्रग्सहरू सेवन गर्ने है, गएर निर्वाणामाहरूमा बस्ने बच्चाहरू छन् कि छैनन् त? छन् नि। कति पालि फर्काएर लगेर आफ्नो धन सम्पत्तिहरू पनि उडिसक्यो, घर पनि बेचिसक्यो, तर पनि त्यो छोरा सुध्रिनेवाला छैन। तब पनि माया लाग्छ कि लाग्दैन त? हामीलाई आफ्नो माया, आफ्नो आमा बाबाको माया लाग्छ कि लाग्दैन त? लाग्छ? लाग्दैन होला। होला त कता बग्छ अरे? तल। कसलाई माया गर्ने गरे हामीले त? छोरा छोरी जस्तो भयो भने, तर माथि गर्ने गरे, गर्ने गरे, गर्ने भेटिन्छ, नभेटियो भन्दैले नि भन्नुभएको थियो। केलाई हेर्ने गरे गएर अहिले तल गएर ऐना हेर्नु होला, गर्नुहुन्छ कि हुन्न भनेर। छोराछोरीलाई धेरै गर्छु कि आमा बाबालाई धेरै गर्छु भन्दाखेरि उपमा दिएको है। र मैले पनि अचानकै आउँदाखेरि यो चिजहरू भयो, ठिकै छ। त्यसपछि फेरि धनको अभिमानपछि के आयो? बलको उपाधि भनेको बलको तथा उपाधिको अभिमान गरे। अहिले यहाँ टिचरहरू पनि हुनुहुन्छ, हुनुहुन्छ कि हुनुहुन्न? हो, एलएलबी पढ्ने यहाँ नानु पनि हुनुहुन्छ, त्यता पनि कोही कोही मास्टरहरू हुनुहुन्छ, टिचिङबाट रिटायरमेन्ट भएका हुनुहुन्छ, फौजमा पनि ठुल्ठुलो पदमा लिएर आएका पनि हुनुहुन्छ। तर रिटायर भइसकेपछि त्यो पदको अभिमान गरेर के काम लाग्छ? बलको अभिमान, अहिले म बलियो छु भनेर मध्यसम्म भनौँ न एउटा भन्दा सबैले उहाँ भन्दैलाई लाफिङ बुद्ध नाम राखिदिनु भयो। उहाँ भन्तेको जति बल उहाँबाट अगाडि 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 आएर यहाँसम्म आइपुग्दा यहाँ 76-77 वर्षसम्मको हाम्रो अग्रज भन्तेकोमा त्यो बल छ छैन नि। अनि यो अवस्थामा उहाँ पनि आउने कि नआउने त? आउने। र एक दिन यस्तो आउँछ, एक दिन यस्तो समय आउँछ, हाम्रो नाति नातिनीहरूलाई हामीले डोर्याएर हिँड्दाखेरि उसले तानेर आरुसी जस्तोले नि तानेर लोटाइदिन सक्छ कि सक्दैन त? त्यसले गर्दाखेरि बलको अभिमान पनि नगर्नुहोस् रे, अनि विद्याको अभिमान पनि नगर्नुहोस्। के को अभिमान? हो, विद्याको अभिमान पनि नगर्नुहोस् रे। जो अहिले लास्ट बेन्चतिर हाम्रो यो नानुहरू बस्नुभएको छ, उहाँहरूले चलाउने मोबाइल यहाँहरूले चलाउन सक्नुहुन्छ। पढे लेखेको त हुनुहुन्छ है। फेरि यहाँ गुरुमाहरू बुढी भइसक्यो नठान्नुहोस्, मास्टर गरेका गुरुमाहरू पनि हुनुहुन्छ यहाँ, हजुरहरूलाई नभनेको यहाँ नबताएको है। तर मास्टर गरेको भन्दा उहाँ पछिल्लो लाइनमा बस्ने आरुसीले जति पनि यहाँहरूले चलाउन गाह्रो छ भनेको त्यो के बढेको त? गेपिङ। के को गेपिङ? जेनेरेसन गेपिङ। शिक्षाको उच्च तहहरू बढेको, विज्ञानसित जुडेको हो कि होइन? अझै पनि हामीले विज्ञानसित नजुड्दाखेरि बोका काट्यो भने के जन्मिन्छ अरे? भन्नु न, के को डर, के को लजाउने साइन्ससित? छोरी छोरी भयो, बोका काट्यो भने के जन्मिन्छ अरे? छोरा। अनि गएर कहाँ जाने? दाउन्ने जाने, फलाना देवीकोमा जाने, फलाना जग्गा जाने भनेर बोका काटिन्छ कि काटिन्न? बोका काटिने बित्तिकै के जन्मिन्छ? जन्मिन्छ। अनि त्यसमा महिलाको दोष कि पुरुषको दोष? अब यहाँ कुरा हुन्छ, साइन्ससित जुड्छ यो कुराहरू। हेर्नुहोस् ल, हेर्नुभयो, अब उता हेर्नु गाल नगर्नु, साँचो भनिदिनुहुन्छ है, हो कि होइन त? महिलाकोमा शुक्राणु एउटा मात्रै हुन्छ अरे, पुरुषकोमा दुईटा हुन्छ XY। धेरै नतान यता, यति भए सबै पढे लेखेको हुनुहुन्छ, बुझ्नुहुन्छ है। तर अहिले त डोमिनेट को भएर आयो? महिला। छोरी छोरी जन्म हुने बित्तिकै पुरुष प्रधान देश भनेको भारत, नेपाल पनि सामेल छ, पाकिस्तान त झन् मुस्लिम कन्ट्री त भन्नै पर्दैन होइन। तर यथार्थ रूपमा दोषी भनेको को रहेछ त? हामी पुरुष है। यसमा फेरि बुझ्नुपर्ने दोषी भन्दा कुनै सेक्सुअल कमजोरी होइन, कीटाणुको कमजोरी हो।
लाज लागेछ? लजाउनु पर्दैन। स्कुलमा पढ्नुहुन्न, साइन्स मात्रै पढ्नुहुन्छ है। बुझ्नुहोस् यथार्थ। बुद्ध शिक्षा भनेको चाहिँ के हो त? हाम्रो बिल्कुलै साइन्ससित जोडिएको शिक्षाहरू हो। त्यो शिक्षालाई हामीले के गर्नुपर्छ त? लिनुपर्छ। भनेपछि यो पाँच प्रकारको अभिमानलाई त्याग गरेर ढोग्नुहोस् गरे। आजभोलि मैले जातिको अभिमान गर्दैन, वर्णको अभिमान गर्दैन, हो कि होइन? यो रूपको के अहिले गएर सिसा हेरेर म त कति राम्रो छु भन्यो भने अहिले 10 वर्षपछि हुन्छ त? तर हेर्दा हुन्छ अझै भर्खर भर्खरको लागि। मेरो उमेरमा आउँदा नि म नि हेर्छु, आहा म त अझै राम्रो छु, टाकुलो भएर पो बाल पालेर भनेर लाग्छ नि त। लाग्छ कि लाग्दैन होला भन्दै हजुरहरू? लाग्छ। ऊ हल्लेछ भन्थे, हिँड भन्थे पो हल्लिराख्न थालेछ भनेपछि त म त किन नहल्लिनु, अलिकति स्याहार्नु छु त नि, होइन र? हो कि होइन? मजाक मजाकमा भए पनि हजुरहरूलाई यथार्थमा के गर्नुहोस्, यो चिजहरूलाई बुझ्नुहोस्। यहाँ हजुरहरूलाई भनेको बस बरु मैले किन पढाउन, हजुरहरू बसेर धार्मिक छलफल गर्नुहोस्, केही आपत्ति छैन है। तर फाल्तु कुराहरू, बाहिरका कुराहरू, त्यस्तो कुराहरू नगर्नुहोस्। यहाँबाट गएर मैले समाजलाई के दिउँ, मभन्दा तल घर परिवारलाई के दिउँ भन्ने मानसिकता हुनुपर्छ। अनि कति पटक ढोग्छौँ? पहिलो पटक ढोग्दा के भनेर ढोगेको? ल एक इक्जाम्पल दुईटा दिन्छु। पहिला बुद्धलाई ढोग्नुभयो, दोस्रा धर्मलाई ढोग्नुभयो, तेस्रो सङ्घलाई ढोग्नुभयो, होइन? हो कि होइन त? बुद्धलाई, धर्मलाई, सङ्घलाई। तर त्यो पहिलो पटक ढोग्दा के भन्नुभयो? हिन्दीमा छ, मलाई त यहाँ नेपाली त्यति आउन, अडाया पढाया झाड 16 दुनी 8 है। पहिलो पटक बुद्धलाई ढोग्यो भने दिन दिनै ढोग्नुहुन्छ। काय कर्म, वचन कर्म, मनोकर्म भन्नुहुन्छ कि हुन्न? हो। अब यहाँ काय कर्मले गर्ने कति अपराध? यो औँला उखान्दा नि भन्नु भएन नि त, अब के गर्छ होइन? शरीरबाट, काय भनेको हाम्रो यो शरीरबाट हुने अपराध तिनवटा। यो शरीरले गर्ने अपराधमा प्राणी हिंसाले गर्छ अरे। के गर्छ? शरीरले। अनि चोरी पनि केले गर्छ? हो, काय भनौँ न, होइन? अनि व्यभिचार पनि केले गर्छ? शरीरले। भनेपछि यो तिनवटा अपराधबाट म गर्दैन भनेर ढोगेको है। अनि वचनबाट हुने अपराध कतिवटा? कतिवटा? दुईटा गरे, झुक्काको चारवटा है। कतिवटा? झुटो कुरा नबोल्नु। के नबोल्नु? चुक्ली नलगाउनु, खस्रो वचन, अनि व्यर्थका कुरा। मैले गरेछु व्यर्थका कुरा कि हजुरहरूले गर्नुहुन्छ? गर्छु भन्नु न। फाल्तु समय भएपछि त व्यर्थका कुरा, फलाना गाना गरे, हिरोइन त यस्तो नाचेको थियो न गरे, त्यति धरी यहाँ बोल्नु भएको छ। यो गाना गरे, यो हिरोइनले गाएको यो गाना धरी पनि कुरा आएको छ है। त त्यस्तो कुरा गर्नु भने के रहेछ त? झुटो कुरा बोल्नु, चुग्ली लगाउनु, खस्रो वचन बोल्नु, व्यर्थका कुरा गर्नु भने के रहेछ? पाप कि धर्म? पाप भयो भने कता जाने? ओ त्यहाँ हेर्नु होला, कुनामा सानो चाड छ, चार पाय, पशु, प्रेत, असुर, नर्क। कता जाने रहेछ त? पशु बन्दो रहेछ, प्रेत बन्दो रहेछ, असुर बन्दो रहेछ र पाँचवटा साना नरकमा जाँदो रहेछ। अनि त्यसको अलावा पनि अझै आमालाई मारेको, बाबालाई मारेको, अरहन्तलाई मारेको है, बुद्धको रगत निकालेको र सङ्घकै। आमा बाबा मार्ने कोही हुनुहुन्छ? आमालाई मारेको कोही छ? ल भन्नु न। बाबालाई मार्नु भएको कोही हुनुहुन्छ? बुद्ध भगवानलाई भेट्दै भेटेन। अरहन्तहरू यहाँ नेपाल कन्ट्रीमा 6वटा छ भन्नुहुन्थ्यो मलाई जटिन भन्थ्यो। यो नेपालमा 6जना अरहन्त हुनुहुन्छ। अभिज्ञान प्राप्त गरेका अरहन्त भनेको उडेर हिँड्न सक्ने।
है। अनि अन्तमा सङ्घभेद, सङ्घभेद हजुरहरूबाट पनि हुन्न, हामीबाट पनि हुन्न, यहाँ सङ्घबाट हुनसक्छ। जसले सङ्घलाई फुटाल्छ, भिक्षुहरूबाट मात्रै हुन्छ, श्रामणेरबाट पनि हुँदैन है। त्यो 5वटा नरकको कर्म त गरेकै छैन भने त्यो 8वटा ठुलो नरकको तल्लो पुरा लास्टको अविची नरक भन्नेमा पुग्ने ठाउँ छ त? पुग्ने रहेछौँ त? पुग्दैनौँ, मुक्त भए मुक्त भयौँ। तर बोका काटेका छौँ कि छैनौँ त? छौँ, छौँ, छौँ। छैन नभनौँ, हजुरले नकाटे पनि सबैले काटेका छन्, मैले पनि काटेको हो, काटेको हो है। कोही छोरा जन्मिने नाममा, कोही घरको नाममा, कोही कुलको नाममा, कोही भाकल गरेर 1000 रुपियाँको भाकल बोका लगेर, 10,000को बोका लगेर कति लाख दिनुभयो अरे गुरुमा? कति लाख दिनुभयो अरे? अर्को जन्ममा त मलाई के बनाइदिनु भयो अरे? भन्नु न, भन्नु न, कतिको मालिक बनाइदिनु भयो अरे? करोडपति हो। मागेकोलाई थाहा हुन्छ के, यो कसले भनेको त्यो मागेको होइन?
म होइन, बिलियनियर हो त।
ए ल अझै मिलियनियर रहेछ है।
म त ट्रिलियनियर डलर मान्छे।
हो, तर त्यो मागेको भनेको पनि सुख मागेको कि दुःख मागेको? हजुर, सुख पनि आयो कुरो। संसारतिर त धन सम्पत्ति आयो भने सुख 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 भयो नि त। तर वास्तवमा हजुरहरू अर्को जन्ममा अर्को जन्म पनि मनुष्यको लिनुभयो भने त्यो सुख हो त?
अन्जानमा गरेको पाप।
होइन नि। यहीँ पढ्नु भएको छ हजुरहरूले होइन? अविजा पचया सङ्खारा, सङ्खारा पचया विज्ञान, लास्टमा जाति जरा मरण।
मरण।
फेरि घुमेको घुमै छ 12वटा अङ्गमा। हामी जन्मेका छौँ, मरेका छौँ। अहिलेको यो जन्ममा हामी के भयौँ?
मान्छे।
मनुष्य भयो। ग्यारेन्टी छ अर्को उसमा मनुष्य हुने हो।
छैन।
अहिले हजुरहरूले कर्म गरेको बेलामा, अरूलाई कुभलो चिताएको बेलामा है मरियो भने, म अहिले यतिखेर मरियो भने मेरो चेतना कस्तो छ? कुशल चेतना छ कि अकुशल चेतना छ? म भर्खरै मऱ्यो भने अवश्य नै मेरो 6 देवलोक पाउँछु। मैले 6 देवलोक पनि छाँटेर पाउँछु। चतुर्महाराजिका हो कि त्रावतिंस हो कि यामा हो कि तुषिता हो कि निम्मानरति हो कि परनिमित्त वसवती देवलोक हैन? किन म ध्यान भावनामा त छैन, समत ध्यान भावनामा पनि छैन, तर मेरो अहिले चेतना पनि कुशल छ। तर भन्नु होला कुशल चेतना भएर पनि मैले अघि नै त भनिसकेँ, बोका काटेको टेन्सनै नलिनुहोस्, त्यो गइसक्यो, विगत भइसक्यो है, त्यो गइसक्यो, त्यो भूतकाल बनिसक्यो। अहिंसक जसले 999 भनेको मान्छेलाई मारेको व्यक्ति त के बन्नुभयो? अरहन्त बनेर निर्वाण हुनुभएको होइन त? हो। हामीले त पाप गऱ्यौँ भनेर पनि नलाग्नु होला है। हजुरहरूले अन्तिममा लिएर विपसना गर्ने हो। विपसना बाटी नै निर्वाणको बाटो छ, तर ध्यान भावना बाटी भनेको होइन है। ध्यान भावनाको बाटो अलग हो, विपसना ध्यानको बाटो अलग हो। तर विपसनामा जानुको लागि के चाहियो त? प्रतीत्य समुपाद पसत्ति सो धम्मं पसत्ति सो धम्मं पसत्ति सो मम्मं पसत्ति। जसले धर्मलाई बुझेको हुन्छ उसले मलाई बुझ्छ, जसले मलाई बुझ्छ उसले धर्मलाई बुझ्छ भनेर भगवान्ले भन्नुभएको। बुझ्नुभयो त? पहिलो पटक ढोगेको के गरे? शरीरबाट भएको, दोस्रोमा वचनबाट भएको, तेस्रोमा शरीरको दुईटा, वचनको चारवटा, हैन?
मनबाट भएको।
झुटो कुरा, चुग्ली, खस्रो वचन, व्यर्थका कुरा। अब मनबाट हुने अविद्या, व्यापाद, मिथ्या दृष्टि भन्नाले पालीमा नजानु, लोभ, द्वेष, मोह। लोभ बुझ्नु भएको छ, द्वेष पनि बुझ्नु भएको छ, बुझ्नु भएको छ कि छैन? त भन्नुहोस्, बुझे छैन नि, बुझे छैन भन्नुहोस्। हेर्नु न, सुतेको छ नि क्या हो यस्तो हेर्नुको लागि। जटिल भन्दैले भन्नुहुन्थ्यो कि यसो गरेर हेऱ्यो, टाढाबाट हेर्दा त टाउको छ, नजिक गएर हेर्दा राल चुहाइ चाहिँ सुतेको छ गरेर। तर त्यस्तो होइन, मेरो खुट्टा दुखेर है, नसके नि म बस्छु भनेर आएको।
टाढाबाट त हो गरेको।
बुझ्नुभयो नि? यस्तै सुरु यो वापेको देशमा यस्तै हुन्छ हो कि भन्ने होइन, त्यति आउँदैन। हजुरहरूलाई बुझाउनको लागि लोभ बुझ्नु भएको छ, द्वेष बुझ्नु भएको छ, अनि मोह।
मोह।
मोह के हो हजुर?
कुनै पनि कुरामा आसक्ति हुनु, मोहित हुनु, त्यसप्रति आकर्षण हुनु।
त्यो त यता गयो, उपादानतिर गयो, अनुरागतिर गयो। उपादान, उपादान भनेको अनुराग, अनुराग भनेको आसक्ति, आसक्ति भनेको तानिनु, ठुलो तन्हा भयो। यता पढ्नुहुन्छ नि होइन? तन्हा पचया उपादान। उपादान हुने बित्तिकै त के भयो? कर्म भइहाल्यो नि त होइन? तानिने बित्तिकै कर्म भयो। तर तन्हासम्म जान्दा पनि हजुरहरू बुझ्नुभयो, फर्किनु भयो भने के भयो? रिटर्न हुन्छ है। तन्हा निरोध हो भने निरोध भएर जाने कहाँ? निर्वाणको बाटोतिर गइदिनु भयो। तर अब यहीँ कुरा आउँछ, भगवान देख्नु भएको छ भन्यो भने कसले देखेको छ र होइन? कहिले पनि देख्नु भएको छैन। किन नदेखेको? सानैबाट के गर्यौँ? हामीलाई कसले जन्म दियो उनी नै भन्नु न तपाईँहरूले, भगवान्ले। गुड हो। हामीलाई पालन पोषण कसले गर्यो? उनी नै भगवान्ले। यता पनि सुन्नुहोस्, हुर्काएको बढाएको भने कसले?
आमा बाबाले।
आमाले।
भगवान। यता ल गुड, यताको टोलीले जित्यो भन्थे, तर गलत भनेकोलाई किन जिताउने? सही भनेकोलाई जिताउनु पर्छ नि। हामीलाई जन्म दिएको भन्नुहोस् है, सही साँचो भन्नुहोस्। अब कसले?
बाबा आमाले।
हुर्काएको बढाएको कसले?
बाबा आमाले।
बाबा आमा होइन, आमा बाबा भन्न सिक्नुहोस् है। फेरि भन्छु, आमा बाबाले।
आमाले हो खासमा त।
बाबा नभए पनि हुन्थेन नि त हजुर, होइन र? आमा बाबा दुइटै हो नि त,
आमाले आमाले एक्लै पनि हुर्काउन सक्नुहुन्छ।
होइन नि? बाबै नभए आमाले के गर्छन्? होइन, समग्रमा भन्नु पर्दाखेरि
आजकल त चाहिन्न बाबा।
नहीं चाहिन्न भन्नु होइन, पर्दैन। माने हजुरको कुरालाई हजुरले साइन्समा जोड्नुभयो। टेस्ट ट्युब बेबीको लागि हजुरको बच्चा भएन, कसैको भुर्न उठाएर हजुरले गर्भमा भन्दा टेस्ट ट्युब बेबीमा, तर लेडिस लेडिसको भनौँ
भन्नु अन्डा अन्डाको उसमा भन्नु न, अन्डा र शुक्राणु चाहिन्छ नि।
होइन हो, लेडिस लेडिसकोमा त जन्मै हुन्न नि त होइन। शुक्राणु त चाहियो, पुरुषको शुक्राणु त चाहियो है।
हो त भन्नु न। हामी साइन्टिस्ट चाहिन्छ।
भनेपछि बिहा नगरे पनि चाहियो नि त। भन्न खोजेको जस्तो हजुरहरूले गर्नुहुन्छ त्यो त भन्नु पर्छ। हामीले विज्ञानसित जोडेका कुराहरूलाई गर्नुपर्छ, यसको कुनै लाजका कुराहरू छैन है। नयाँ जेनेरेसन हो, 21औं शताब्दी, 21 के भन्छ, सेन्चुरी भन्छ, सेन्चुरी मसाला याद आयो भने आउँछ नि त। 21 सेन्चुरी, सेन्चुरी मसाला भन्ने सेन्चुरी भनेर आउँछ है।
क्यान्सर क्यान्सरको उस छ अरे मसलामा।
बुझ्नुभयो नि, हो बुझ्नुभयो त। हामीलाई जन्म दिएको नि कसले? आमा बाबाले। हुर्काएको बढाएको नि आमा बाबाले। पालन पोषण गरेको पनि भगवानको त यहाँ किन नभनेको हो?
आमा र बाबा।
ढुक्क भएर भन्नुहोस्, भगवानको त आमा बाबा भन्दा ठुलो भगवान छन्? छैनन्। तर भगवान त छन् कि छैनन्?
थाहा छैन मलाई,
थाहा छैन। गुड।
भेटेकै छैन भगवान्लाई।
भगवानै छैनन् त कहाँबाट भेट्नुहुन्छ?
भगवान्सित मैले कन्ट्याक्ट
यो भद्रकल्पमा उत्पत्ति हुने भगवान भनेको कतिवटा? कोनागमन, ककुछन्द, काश्यप गौतमको जन्म भइसक्यो। अब आउने मैत्री बुद्ध। भनेपछि सम्यक सम्बुद्ध सिद्धार्थ गौतम सम्यक सम्बुद्ध भगवान हुनुहुन्छ? हुनुहुन्छ अहिले? ल मागेर हे पहिलेका बुद्धहरू, पछि हुन आउने बुद्धहरू, अहिलेका बुद्धहरू यहाँ मण्डपमा आइदिनुहोस् भनेर आउनुहुन्छ। सिद्धार्थ गौतम निभिसकेको निर्वाण भएकोलाई बोलाएर पाइन्छ, पहिला पहिलाका बुद्धहरूलाई बोलाएर पाइन्छ, अहिलेकालाई बोलाएर पाइन्छ, पछि हुन आउने मैत्री बुद्धलाई बोलाएर पाइन्छ?
नै।
पाइन्न है, पाइन्न भन्दा तर हामीहरूले शुद्ध मनले बोलाइयो भने भिक्षु भन्दै हजुरहरूले समन्ता चक्रवालेषु गरेर आह्वान गर्ने बित्तिकै 10,000 चक्रवालका देवताहरूले यो सुन्ने बित्तिकै आउनुपर्छ अरे।
तर त्यसको लागि के हुनु पर्यो त? आफू पाँचवटा गरुङको कर्म नगरेको हुनु पर्यो। आमालाई नमारेको, बाबालाई नमारेको, है, बुद्धको रगत ननिकालेको, अरहन्तलाई पनि केही पनि नगरेको र सङ्घलाई पनि नगरेको। तर सबै चिज हामीले आमा बाबालाई मारेका छौँ त, गाली त किन चुप्प लाग्यो त फेरि?
छैन हौ।
गाली त गर्ने होला
त्यो गालीले पनि के गर्यो? अलिअलि अविची नरकको ढोका खोल्ला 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 जस्तो त गरेको छ है। त्यसले गर्दाखेरि हामीले के बुझ्यौँ त? अहिले त हामी कहाँ छौँ? अहिले अझै 10वटा कर्ममा यहाँ अन्तिममा मिथ्या दृष्टि। अघि त्यस्तो होइन है। भन्ते हजुरहरूबाट लेडिज ग्रुप भन्दा भन्ते हजुरबाट धेरै के आयो? भगवान्ले जन्म दिएको नो, आफ्नो आमा बाबाले जन्म दिएको। भगवान बुद्ध भनेको यो मूर्तिहरू के हो? मूर्ति, भगवान बुद्धको मूर्ति के हो?
मान्ने व्यक्ति
प्रतीकात्मक। यहाँ केही छ? कसले बनाएको? कसले बनाएको
मान्छेले बनाएको
हो कि न?
मान्छेले
मान्छेभित्र पनि हजुर हामी जस्तोले बनाएको।
कलाकार।
कलाकार
सुन्नु सुन्नु, धेरै नबोल्नुहोस्, सवालको जवाब मात्रै गर्नुहोस् है। मान्छे भने पनि हामी जस्तो, हामी नि मान्छे हो कि होइन त? तर कोही मूर्तिकार होला, कलाकारहरू होला, उनीहरूले बनाएका हुन् नि त होइन? अथवा फ्याक्ट्रीमै बने पनि त्यो खाँचा बनाउनलाई त स्टार्टिङ त चाहियो कि चाहिएन? चाहियो नि त। बल्ल बनेको यहाँ प्रतीकात्मक चिज। अनि यहाँ भगवान्लाई चढाउने चोखो के के छ? धूप, फुल, दीप छ कि छैन त? भनेको तेलहरू आदि इत्यादि, मैनबत्ती के हो? पानी, चोखो हो कि होइन त? फेरि हो, यत्रो पढाए पढाए फेरि हो। प्रतीकात्मक चिज मात्रै हो। कसले भन्छ फुल चोखो छ भनेर? टिपेर त्यो भित्र हेर्नु त कति मरेको हुन्छ, शवहरू हुन्छ कि हुन्न?
किरा
कमिला मर्यो भने नि शव भन्नु पर्यो कि परेन? म मर्यो भने पनि शव भन्न पर्यो कि परेन? शव भनेको जुठो कि चोखो हो? जुठो भन्छौँ हामी त। के को जुठो र चोखो? केही पनि होइन, मरेर गयो। कति उसले बनेको गरे? कति खण्डले बनेको? पञ्चखण्ड। के के?
हावा, पानी,
रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्डले बनेको। यसमा जोडिएको अष्टकलापहरू के के होला? पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज, कर्म, चित्त, ऋतु, आहार। यो सब गरेर बल्ल हाम्रो यो शरीर बनेको है। कुनै भगवान्ले नि यो शरीर बनाएको रहेछ त? या हात उठेको के को कारणले? बल, वायुको कारणले, वायुको कारणले, वायुको कारणले। के को कारणले हो? पृथ्वी, आप, तेज, वायु भनेको छैन त। पृथ्वीको स्वभाव कस्तो? भारी र हलुङ्गो, हैन? आप भनेको जल, जल भनेको कति स्वभाव?
पानी,
बग्ने र जम्ने, हैन?
स्थिर हुँदैन।
के के भयो?
हेर्न पनि हुने हो।
पृथ्वी, आप, तेज।
तेज, वायु।
कति तेज? कति? कमसेकम हेरेर त भन्नु, अगाडि भन्दैन डर लाग्छ।
दुई।
कतिवटा? दुईटा। तेज भनेको पनि दुईटा। यो अहिले विचारक भन्तेको क्लासमा पनि आउँछ, अब भोलि पर्सि त म दिन्छ यहीँको पर्सि सायद कर्मले मेरो पनि हुन्छ।
के के
उहाँले भन्ने कुरा मैले अलिकति अगाडि गरेर, तेज भने पनि कति? दुईटा, एउटा अग्नि धातु, एउटा तेज धातु र चिसो धातु। के बरफ पनि के हो? अब बुझ्नुहुन्छ, बरफ भने बरफ पनि के हो?
तातो तातो के
तेज हो। तेज, तेज के हो? तेज। कस्तो तेज? चिसो तेज हो। बल्ल लाइनमा आउनुभयो। त्यो पेनतिर ध्यान नदिनु त, यता ध्यान दिनु, पेनमा हल्लिएर ध्यान हुन्न त्यहाँ है। अनि अग्नि धातु भनेको पनि के हो त? आगो। हाम्रो शरीरमा भएको चिज भन्दैछु है फेरि, तर अगाडिको चिजमा मैले हामीले के भन्छौँ? पृथ्वी, आप, तेज, वायु। हिन्दू दाजुभाइहरूले कति धातु भन्छन्?
पञ्चधातु।
हाम्रो यो बुद्ध शिक्षामा, थेरवाद बुद्धिज्ममा पृथ्वी एउटै रङ्ग हो कि होइन? आकाश र पृथ्वी जोडेर एउटा बनाएको भएको कारणले पृथ्वी धातु भनेको है। त्यो दुईटै एउटै हो है। अनि पृथ्वी, आप, तेज र वायु, तेज भयो। अब वायु, वायु भनेको
हावा।
हावा।
हावा, त्यसले हामीलाई के गर्ने काम गर्छ त?
सास फेर्ने, कार्बन डाइअक्साइड।
हिँड्ने, अडाउने, होइन? हामी हजुरहरूले भने जस्तो अक्सिजन लेभल पनि बढाउने कामहरू, झकझकाउने कामहरू, बाइक चलाउने कामहरू, हवाईजहाज चलेको पनि, गाडी घुमेको पनि केले गर्दा हुन्छ? हो, नत्र त जन्मिने बित्तिकै बच्चा पनि हिँड्न सुरु गर्दै गर्दैन त। आस्ते आस्ते त्यो हावासित लड्दा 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 हामी साइकल जाने पनि डोराएर हामी त ठुलो छौँ नि त, तर त्यो साइकल पनि हिँड्दाखेरि त्यो वायुसित लड्न जाने हुनु पर्यो गरे। मलाई जुन दिन यहाँ प्यारालाइज लाग्छ मेरो दाहिने हातमा, यो हात के हुन्छ?
चल्दैन।
कुनै भगवान्ले हुन्छ, अरूले हुन्छ, भूत प्रेत लागेको हुन्छ, हो कि होइन? हो, बुझ्नुहोस्, यो सबै विज्ञानसित जुडेका चिजहरू हो। साँझ पिपलको रुखमा गएर बस्नुभयो भने के लाग्छ?
सफोकेसन हुन्छ, सास फेर्न गाह्रो हुन्छ।
अरू साँझ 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 गाह्रो हुन्छ भनेको, गाह्रो भनेको हो हो हो, साँझ चाहिँ गाह्रै हुन्छ।
Carbon dioxide.
किन साँझ के छोडिरहेको हुन्छ?
Carbon dioxide.
Carbon dioxide.
Good. अनि त्यो एकछिन व्हाइट सेलहरू हाम्रो राम्रो नभएकोले, कसै कसैको व्हाइट सेल राम्रो हुन्न नि त, नभएपछि के हुन्छ? त्यो मान्छेलाई बिरामी हुन्छ, ज्वरो आउँछ, टाउकोहरू दुख्छ है। अनि के भन्छ फेरि, कहाँ गर्थ्यौ भनेपछि पिपलको रुख मुनि।
बोक्सी
अनि के लागेको रे?
बोक्सी।
अनि भूत प्रेत। अनि त्यो अक्सिजन लेभल कन्ट्रोल हुनको लागि कति घन्टा लाग्छ? नर्मल 18 our, 18 घन्टामा त्यो स्वतै के हुन्छ, लेभलमा आइहाल्छ त्यो अक्सिजन के है।
1 घन्टा।
त्यो भूत प्रेत लाग्ने भए त बिहान पनि लाग्नुपर्छ कि पर्दैन त? फेरि बिहान गएर त 9 फनको धागो बेर्ने गरे, 9 पाली धागो घुमाउने गरे होइन, जल घुमाउने गरे, फुल लिएर 9 पाली घुम्ने गरे, धुप लिएर 9 पाली घुम्ने गरे भन्दा एक एक मिनट घुम्यो भने 6-7 मिनट त्यहाँ त्यो रुख पनि अडियो कि अडिएन? अनि बिमारी पनि अलिअलि ठिक भयो कि भएन? भयो भयो। केले भयो? भगवान्ले भयो कि केले भयो?
अक्सिजन फाल्छ नि त दिन्छ।
साँझ त कार्बन डाइ भन्दै थियो त अहिले अक्सिजनमा पुग्नु भयो नि। गुड। यो नलेज चाहिँ हुनुपर्छ है। बिहान त्यो अक्सिजनको नलेजले के भनिएको छ? केही नगर्नुहोस्, प्राणायाम पनि नगर्नुहोस्, केही नगर्नु, टपक्क पिपलको रुखमुनि गएर बसिदिनुहोस्। कम्तीमा पनि 15 मिनट 10 मिनट बाँकी हजुरको सानो तिनो समस्याहरू, ज्वरो आउने, टाउको दुख्ने, त्यो स्वतै केले ठिक गरेको हुन्छ? अक्सिजन कि भूत प्रेतले?
वायुले। वायुले।
होइन, होइन नि, होइन। कथा भन्छु भनेर लेखेर यहाँ चोर्न लागे भएन, कथा हेर्नै पाइएन होला होइन, चिट त हेर्नै पाएन त हौ है, भोलि भोलि हेरौँला चिटलाई, केही फरक पर्दैन।
त्यति बेला फुकेर फुकेर ठिक बनाइदिएको हुन्छ, फुकेर।
बुझ्नुभयो नि? त कति प्रकारले ढोग्ने गरे हामीले? 3 प्रकारले। अनि कति अञ्जली जोडेर ढोग्ने? कसले हो 5 अञ्जली भनेको? कसले हो 5 अञ्जली भनेको? ओहो, मैले त कि एउटा हाम्रो विष्णुको लागि जस्तै हुनुहुन्छ के भनेर। कति अञ्जली भयो?
10।
10 अञ्जली भयो। हो कि होइन भन्नुहोस् त? 10 अञ्जली।
अञ्जली के
अञ्जली यस्तो जुडेपछि भयो नि, औलै नै भयो नि त, यही भने पनि 10वटा भयो नि त।
10 औँली
अब 10 औली भने पनि अञ्जली हो कि, बुझ्नुहोस् है। अब अञ्जली यही भन्नु होइन कि, अञ्जली भनेको त अब यहाँ कुरा आउँदाखेरि यता के वर्ग, के वर्ग महिला हो भन्नुहोस् न, अब पुरुष हो र? यता के वर्ग?
होइन होइन, फिमेल हो यता त।
पुरुष वर्ग। तर अहिले कति वर्गी भन्दा भिक्षु होइन, यति वर्ग 32 वर्ग भिक्षु हुनुहुन्छ, 11 श्रामणेर हुनुहुन्छ, 7वटा गुरुमा हुनुहुन्छ, 24 जना अनागारिका हुनुहुन्छ होइन। 2 जना हाम्रो नेपाल मगर बौद्ध सेवा समाजका बुटवलका अध्यक्ष टेकबहादुर राणा मगरजी हुनुहुन्छ। यसै बुद्ध विहारका निवर्तमान महासचिव यमबहादुर बाकावल सधम्म कोविदज्यू पनि हुनुहुन्छ हजुरहरूको पछाडि। यति त हो है। काउन्टिङ गर्नुहोस् कतिजना रहेछौँ हामी भनेर भन्नुहोस् त ल, कसको दिमाग कति फाइट छ? 76 जना छौँ हामी जम्मा, तर मैले आफूलाई गनेको छैन है, 77 छ। बुझ्नुभयो त है? नगर्न भनेको यति छिटो अझै गनेको पनि को कसले गनेको छैन, एलएलबीवाला गरे टिचर पढाउनेवालाहरूले भन्दैछन्, तैँले के भन्नु अब, होइन?
68 जना।
ल साधु साधु हजुरहरूलाई ठिकै छ।
गन्न भन्नुभयो क्या, तर गनेको नि।
पुगिसक्यो, मैले भनिदिइसकेँ कि मैले त 77 जना भनिदिएँ। र यहाँ महिला भनिएको छ, यता के भनिएको छ त? पुरुष। तर यहाँ सही सत्यमा जाने हो भने यता खण्डहरूलाई हेरेर जाने हो भने होइन, भगवान् बुद्धले दिएको केलाई बुझ्नु पर्यो अरे? खन्ध आयतन धातु सत्य पटिच्च पाँचवटालाई मात्रै भन्नुभएको है, पुरैलाई भन्दैन। यो खण्डलाई हेर्दाखेरि त म के हो, मलाई के भनेर चिन्नुहुन्छ? के भन्नुभयो? बाँदर। सबै बाँदरबाट नै आएको
होइन, बाँदरको लास्ट जेनेरेसन।
हो, लास्ट जेनेरेसन हो। यो चाहिँ सही छ मान्छु म, बाँदर मेरो पुर्खा थिए, बाँदरको आखिरी जेनेरेसन
मानव भनेको
मानव है। सुन्दा त सुनेको, तर हजुरहरू अल्छी लागे जस्तो लागेर हो है। अनि घडीतिर नि हेर्दा पर्छ, के गर्ने, समय त सबैले दिनु पर्यो। र अन्तिममा हजुरहरूलाई आज एउटा गाथा भनौँ भन्दा त्यो पुगेन, चिट चोर्नै पाइएन कि फटाफट लेख्छु भन्छु भनेर आज एउटा डायलग रखेको छ, तर त्योमा सही सही होइन कि होइन। अब कति अञ्जली गरे? 10 अञ्जली।
10।
अनि शरीरबाट गर्ने अपराध कति
3।
भन्नुहोस् त?
3।
के के भनेको के?
हिंसा गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने।
ल ठिक छ, अगाडि पछाडि भयो नि माने। यता त बुझेको छैन नि क्या हो, नारायण गुरु छोडेर त सबै रल्लै छन् मलाई हेर्दा हेर्दा यो टाकुले कति बोलेको भनेर है।
सिधै सिधै सिधै
वचनबाट हुने
4।
पाणातिपाता
होइन, कायाबाट हुने तिनवटा, वचनबाट हुने दुईटा देखाएर दुइटै हुन्छ र चारवटा।
चारवटा।
के के?
झुट नबोल्नु, चुग्ली गर्नु, खस्रो बोल्नु,
खस्रो नबोल्नु, बोल्नु
कडा वचन,
व्यर्थको कुरा गर्नु,
होइन, खस्रो बोल्नु होइन, हजुरहरू जस्तो नबोल्नु।
कडा वचन।
अनि
अपराध भनेपछि त्यही होला नि त। अनि व्यर्थको
खस्रो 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 होइन। अनि सबै व्यर्थका कुरा भयो।
व्यर्थको
अनि त्यहाँबाट मिथ्या दृष्टि होइन, यता जाने भनेको त त्यो त मनमा गयो। अब मनबाट हुने कतिवटा लोभ द्वेष, लोभ बुझ्नु भएको छ, द्वेष बुझ्नु भएको छ, त्यहाँबाट मिथ्या दृष्टि।
3वटा। मोह।
मिथ्या दृष्टि हो,
मिथ्या दृष्टि भनेको हामीलाई कसले जन्म दियो गलत धारणा के, सबै कसले गरेको, उनी नै भगवान्ले गरेको हो भन्दाखेरि त जन्म दिने आमा बाबा त के हुनुभयो?
छोडियो गयो।
छोडियो। जसलाई विशेष गरेर ढोग्नु पर्ने उहाँहरू बाहिर गए। अनि ढुङ्गा देख्ने बित्तिकै के हुन्छ? संस्कारमा छौँ हामी त्यस्तो। अनि यहीँ पनि कतिले के गरेको छन्, यस्तो गर्दैछन् कि मलाई हेर्दा हेर्दा र गर्न त छोडेको छैन अझै घाँटी छुने बित्तिकै यहाँ पुग्ने गरे।
नेपालीलाई चिनिन्छ अरे क्या विदेशमा गयो
हेर्नु त यहीँ देखेछ कि कोही कोही नाम नलिएँ मैले।
नेपालमा चिनिने मौका अरे नेपालीलाई चिनिने विदेशमा गयो
यस्तो घाँटी छुने बित्तिकै गरे
नेपालीहरूको पहिचान।
हो पहिचान।
गरे के हुन्छ त्यो घाँटी छुएर? नुहाउनु त छुन्न नि, नुहाएन पुरै छुएर यहाँ निक्लिँदाखेरि फु गर्दा हुन्छ फेरि। अहिले यहाँ यस्तो झुकेर बनाए होइन। त्यस्तो अन्धविश्वास भनेको त्यो मिथ्या दृष्टि, त्यो गलत धारणाहरूलाई हजुरहरूले तोडेर जानुहुन्छ, त्यो गलत धाराहरूलाई हजुरहरूले निकालेर जानुहुन्छ होइन। यसबाट नै अगाडि भोलि आउन पायो भने जोडौँला, जोड्न पाए जोडौँला, नजोड्न पाए नजोडौँला, बिचमा कराउन त पाइन्छ। त्यति भए पनि चित्त बुझाउँछु म त कराएर भए पनि भन्दै आज हजुरहरूलाई जे छ जति छ यो परियति भनेको पनि के हो त? परियति क्लासको 1 2 3 4 5 6 भन्न खोजेको होइन।
केही कुरा बुझ्नु।
हाम्रो जीवनको उन्नति र अवनतितिर जाने बाटोहरूलाई नै बन्द गर्नु। हामीले गरेका कुशल कर्मले गरेर कति लोकमा जाने गरे? पुण्याभि कर्म भन न, कति कर्म हुन्छ गरे?
तिन
पहिलो पुण्याभि कर्म।
काया कर्म।
अब यहाँ भन्न पुण्याभि कर्म, पुण्याभि कर्मले कति उसमा जाने लोकमा?
संस्कार होला कर्म
थाहा छैन।
नडराउनु। कति हुन्छ?
सदैव 7 7 1 प्लस
7।
7 7 6 देवलोक 1 मनुष्य लोक, सात काम सुगति लोकमा जाने।
7। मनुष्य
केले?
पुण्यादि कर्मले
अपुण्य कर्मले कति लोकमा जाने?
चार अपाय
के के हो?
प्रेत असुर नरक
आउन्न भनी यहाँ लेखेको छ, कसैले हेरेको पो छैन होला। पशु प्रेत असुर नर्क।
असुर अपाय।
अनि आनन्द कर्मले कति लोकमा जाने? 20 वर्म लोकमा। 20 र 11 कति भयो? यो 31 भुवनमा हामी फनफन्ती डुलेका छौँ। 3 लोक, सत्वलोक, संस्कार लोक, अवकाश लोक उतापट्टि छ। अनि यता 31 भुवन गर्दा 3 लोक। कति भुवन?
31
हिन्दू दाजुभाइहरूको कति भुवन? 14 भुवन। 14 र 3
17
31 र 3।
34।
यो पढाइको तह भनेको है, यहाँ होच्चाको होइन। क्रिस्चियन मानेर हिँड्ने भन्दा बरु के मान्ने? हिन्दू मान्ने। कमसेकम त्यहाँ के रहेछ त? 3 लोक 14 भुवन त छ नि त। तर अरू अरू मानेर जानुभन्दा यहाँबाट यो दुःख संसार चक्रबाट मुक्ति हुने परम सुख शान्ति निर्वाणलाई साक्षात्कार गर्नको लागि बुझ्ने ज्ञानहरू उत्पन्न भएर जाओ। चार आर्य सत्यलाई बुझ्ने, भोलि चार आर्य सत्यलाई पनि आज भन्तेले पनि सुन्नुहुन्छ, मैले पनि अलिकति टच गर्दै गर्दै अगाडि जाम्ला। र हजुरहरू सम्पूर्ण यो 10 दिवसीय यो दुर्लभ प्रव्रज्या तथा विपश्यना ध्यानमा सामेल हुनुभएका सम्पूर्ण भिक्षु भन्ते हजुरहरू, श्रामणेरज्यूहरू, अनागारिकाज्यूहरू र हाम्रा शिखामानज्यूहरूमा मैले यो शब्दहरू शिक्षाहरू दिइराख्ने दिइरहँदाखेरि केही शब्दहरू होइन हजुरहरूलाई बुझाउनको लागि उपमा उपमेय भन्दाखेरि पनि हजुरहरूलाई दोष लाग्यो भने अथवा हजुरहरूको मन दुख्यो भने पनि क्षमा गरिदिनुहुन्छ भन्दै अवश्य नै हजुरहरूको सदा सर्वदा हजुरहरूका पाइलाले होइन उन्नतितर्फ अग्रसर होस्, हजुरहरूले टेकेका काँडामा टेके पनि त्यो फुल बनेर जाओस् भन्दै सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिता होस् भन्दै आफ्नो यो परियति बुझ्ने बुझाउने यो तालिम समय भएको कक्षामा यहीँ नै मेरो शब्दहरू अन्त गर्छु। भवतु सर्व मङ्गलम, सबैको मङ्गलमय कल्याण भएर जाओस्। अहिले नढोक्नुहोस् है एकछिन। अब भन्ते हजुरहरू, अनागारिका ज्यूहरू, श्रामणेरज्यूहरू पछाडि हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा फेरि पनि वन्दना गरेँ। ल शिखामानज्यूहरूमा पनि भित्रै हृदयबाट मङ्गल मैत्रीको कामना। ल अगाडि अब ढोग्न सक्नुहुन्छ है, यो त लग्न पर्छ, यिनीहरू चिज।